साँच्चीकै भन्नुपर्दा हट ब्रेकिङ न्युज आएको छ। रवि विरुद्ध सूर्य दर्शन सहकारीमा जाहेरी दिने कृष्ण प्रसाद जैसी नै सहकारी ठगीमा पक्राउ परेका छन्। यो घटनाले रविलाई मुद्दा लगाउने व्यक्ति, जाहेरी दिने व्यक्ति नै नियोजित र फसाउन खोजेका थिए भन्ने कुराको घटनाहरू क्रमशः बाहिरिँदै आएको छ। योभन्दा अगाडि पनि जबरजस्ती उजुरी दिन लगाएका घटनाहरू बाहिर आएको थियो। अब जो व्यक्तिले जाहेरी दिएको थियो त्यही व्यक्ति सहकारी ठगीमा पक्राउ परेको छ। यसलाई कसरी हेर्न सक्नुहुन्छ?
प्रेमजी, अलिकति यो कानुनी पाटो नै पर्यो।
हजुर।
कतिपय अवस्थामा तपाईँका श्रोताले बुझ्न सक्नुहोला नहोला, म यति भनिदिन्छु कि यसले चाहिँ एउटा चाहिँ उनी जुन जाहेरवाला आज पनि आफू पनि सहकारी ठगीमा अहिले जुन पक्राउ परेका छन्, यसले चाहिँ एउटा घटना के उनको नियत चाहिँ हिजो पनि मुद्दा चलाउँदाखेरि स्वच्छ रूपबाट चाहिँ कसैलाई ठगी गर्यो भनेर मुद्दा लगाउनु भन्दा पनि कसैलाई चाहिँ फसाउने भन्ने नियत देखिन सक्ला। तर कुनै जाहेरवालाले कोही व्यक्तिलाई जाहेर दिएको थियो र भोलि त्यो जाहेर दिने व्यक्ति नै अर्को मुद्दामा चाहिँ फेरि पऱ्यो भने त्यो पुरानो जाहेरी खारेज हुन्छ भन्ने होइन। त्यति टाढाबाट रविले लागि मुद्दालाई पनि कमजोर छ भनेर हेरिराख्नै परेन। रबि लामिछानेले जुन पोखराको सूर्यदर्शन सहकारीमा न मेम्बर बनेका छन्, न उनले ऋण लिएका छन्, न उनको नाममा त्यहाँबाट खाताबाट उनको व्यक्तिगत नाममा पैसा आएको छैन भने त्यो मुद्दामा त उनलाई चाहिँ दोषी करार गर्न मिल्ने या मुद्दा चलाउन मिल्दैन भनेर त कानुनले मात्रै होइन कि उच्च स्तरीय संसदीय छानबिन समितिले पनि भनेको छ। उनी कहीँ पनि सहकारीमा कुनै पनि ठाउँमा संलग्न छैनन् र सहकारीबाट आएको केही पैसा त्यो गोर्खा मिडियामा यदि आएको रहेछ भने उनी गोर्खा मिडियाको चाहिँ कार्यकारी निर्देशक भएको नाताले त्यो पैसा दुरुपयोग भयो भने अन्य कानुन या कम्पनी कानुन अनुसार मुद्दा चल्न सक्छ भनेको हुनाले यो त सामान्य कुरा भयो। एक त त्यसले केही नै आशंका के भने रविलाई सुरुदेखि नै अभियोग पत्र लगाएदेखि नै फसाउन खोज्ने भन्ने अर्थ लाग्छ, तर कानुनी रूपमा त त्योभन्दा धेरै बलिया प्रमाण छन् नि, त्यसले यसले त्यति ठुलो असर पार्छ भन्ने अर्थ लागेन।
भनेपछि कास्की जिल्लाको हकमा एउटा व्यक्ति, जाहेर दिने व्यक्ति आफै गलत नियत रहेछ, उनी पनि ठगी धन्दामा संलग्न रहेछन् र रविलाई फसाउन खोजे भन्ने कुरा यहाँबाट बुझिन्छ। तर अरू चारवटा थप जिल्लामा चाहिँ जाहेरी दिने व्यक्तिको नियतमाथि यो घटनाले त प्रश्न उठायो होला नि।
उठा अब होइन, सुन्नु न,
मतलब नियोजित अथवा राजनीतिक प्रतिशोध भएको थियो भनिएको रबि लामिछानेको जुन केसमा यस्ता व्यक्तिहरूले केस हालेका रहेछन्, उजुरी दिएका छन्, जाहेरी दिएका छन् भन्ने कुराले त रबि लामिछाने माथि अलिक निर्दोष छन् भन्ने कुराको केही प्रमाणहरू अथवा केही सहानुभूति जाग्या हो?
सुन्नु न, सुरु सुरुमा भन्नुहुन्छ भने यहाँ प्रतिशोध नभएको त सुरुमा रबि लामिछाने भनेर कसैले चाहिँ उजुरी गरे पनि होइन नि। ती जाहेरी राख्ने मान्छेले पहिला हाम्रो पैसा ठगी भयो, यो चाहिँ यो विभिन्न सहकारीबाट पैसा पाऊ मात्रै भनेका थिए। जब रविजीलाई फसाउने नियत जब पुरानो सरकारका व्यक्तिहरू थिए, उनीहरूले जबरजस्तीले रविको नाम पनि राखेर कतिपय ठाउँमा त पहिला रविको नाम नराखिए पनि त चाहिँ रूपन्देहीमा मुद्दा चलेको थियो नि त। यो त पूर्व अभियोग लगाएर रविलाई थप्न खोजेको हो नि, पहिला त रविजीको नाममा आएकै छैनन्। यी आवत कुरा अहिले त के भयो भने घटनाक्रमले के देखियो भने मैले त पहिला पहिला चाहिँ सुरु सुरुमा त यो प्रतिशोध होइन, मुद्दा चलाउनुको लागि चलाएको हो आफ्नै हिसाबले सोचेको थिएँ। अहिलेको घटनाक्रम हेर्दा रविजीलाई चाहिँ जुन सहकारी ठगी मुद्दामा मुद्दा दायर गर्दा पनि उहाँ जस्तै भएका या उहाँभन्दा माथिल्लो सहकारी चलाउने, सहकारीको अध्यक्ष हुने, सहकारीको चाहिँ कार्यसमिति बसेर ठगी गरेका मान्छेलाई सहकारी मुद्दा लगाउँदा चाहिँ खालि साधारण तारिकमा मात्रै सहकारीमा मुद्दा चलाएर छोडिदिने। रविजी सहकारीको मेम्बर पनि छैनन् प्रमाणबाट, उनी सदस्य पनि बनेका छैनन्, उनले उनको नाममा सिधै सहकारीबाट ऋण आएको पनि छैन। त्यस्तो व्यक्तिलाई सहकारीमा मुद्दा लगाइएन कि उनको सांसदलाई निलम्बन गर्नुपर्छ भनेर सम्पत्ति शुद्धिकरण लगाइयो, दफा 27 आकर्षित हुन्छ भनेर, र मिलापत्र मिल्यो भने उनी उन्मुक्त हुन्छन् भनेर अनि सङ्गठित अपराध पनि लगाइदिएर मिलापत्रै गर्ने नपाउने अनि चाहिँ गलत सम्पत्ति शुद्धिकरणको गलत व्याख्या गरेर निलम्बन गर्ने जुन आयोजित छ त्यसले अहिले चाहिँ यो देखिएको मात्रै हो। आजको दिनमा रबि लामिछानेजीको मुद्दामा उनको भोलि जिल्ला अदालतमा सहकारी मुद्दाको चाहिँ अन्तिम टुङ्गो लाग्दाखेरि उनीप्रति लाग्ने अभियोग खारेज हुने पर्याप्त आधारहरू छन्, तर खारेज हुन्छ कि हुँदैन भनेर अदालतले गर्ने निर्णयलाई हामी बोल्न हुँदैन, सबजुटी भन्छ, तर उनलाई मुद्दा वा सफाइ पाउने पर्याप्त आधार छ,
भनेपछि रबि लामिछानेले क्लिन चिट पाउने सम्भावना व्यापक छ त्यसो भए।
म्याक्सिमम छ।
गान्धी सर, तपाईँ त वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँ दशकौँ भइसक्यो तपाईँले वकालत गर्दै आफ्नो जीवन व्यतीत गरेको। अब ठ्याक्कै भन्नुपर्दाखेरि मैले सोधेको ठिक र छोटो प्रश्नको हजुरले छोटो जवाफ दिनु होला कृपया, होइन? रबि लामिछानेको संसदको यात्रा कानुनले छेक्दैन हो, शपथ ग्रहण छेक्दैन हो, कुनै पनि मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री छेक्दैन हो?
छेक्दैन, शपथ ग्रहण पनि छेक्दैन, उहाँ मात्रै होइन, उहाँको अथवा हैसियत भएका कुनै 275 जना सांसदले छेकिँदैन।
छेक्दैन, छेक्दैन,
मैले सबै सांसदलाई बोल्दैछु, रविजी लगायत छेक्दैन।
छेक्दैन, होइन? त्यसो भए यो यसपटकको महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको जुन रिट छ नि, यो रिट पनि अदालतले लिन मिल्थ्यो कि मिल्दैन थियो? कमजोर छ भन्ने छ नि।
मैले व्याख्या गर्न पाएँ मेरो दृष्टिकोणमा, मैले अदालतको बहस गरेँ, म उहाँको वकिल पनि छैन, मेरो वकालत नपरेको हुनाले मेरो दृष्टिकोणमा दफा 36 मैले पढेर सुनाएँ। कुनै पनि सरकारी वकिललाई र जिल्ला सरकारी वकिलको कार्यालयले महाधिवक्ताको स्वीकृति लिएर कुनै अभियोग पत्र, आज अभियोग पत्रको संशोधन गर्न पाउने अधिकार दिएको छ। संशोधन गर्नु भन्नाले कसैलाई लगाएको अभियोग बढाउनलाई पनि संशोधन गर्न सकिन्छ, पहिला बढी लगाएकोलाई घटाउन पनि संशोधन गर्न सकिन्छ। संशोधन गरेको कुरा हो
त्यो अधिकार प्रयोग गरेको हो, तर रिट चाहिँ आफैमा पनि कमजोर रिट थियो, हाल्नै नपर्ने रिट थियो भन्ने बहस सही
अनि रिट हाल्नुपर्ने नपर्ने त्यो त निवेदकको कुरा हो। हाल्दैमा अदालतले व्याख्या गरी सोकज गर्नुपर्ने कि नपर्ने यो कुरा अदालतले नै हेर,
भनेपछि भन्न मिल्दैन। तर प्राथमिक रूपमा चाहिँ रिट चाहिँ पुग्नुपर्ने अदालतको निर्णयपछि, आदेशपछि थियो, तर अहिले हतारमा पुग्यो,
किनभने त्यसले देखिँदैन, त्यसमा बदनियत हुन्थ्यो, त्यो निर्णय हेर्ने बित्तिकै बदनियत थियो, त्यसले राम्रो कुरा पुगेन, यो भएन भन्ने अर्थ गरेर व्याख्या सही हुन्थ्यो।
सजिलो हुन्थ्यो
उनले निर्णय गर्नुभन्दा अगाडि निवेदनै हाल्न पाउँदैन भन्ने जो अर्थमा जुन गयो त्यो चाहिँ होइन, निवेदन हाल्न नपाउने होइन, संशोधन गर्नलाई चाहिँ प्रयास गर्न पाउँदैन भन्ने चाहिँ होइन कि छैन।
भनेपछि यो त अदालतमा गएकै थिएन यो कुरा त, यो त बाटोमै हाइजाक भयो।
र यो मुद्दा अनि फेरि यो मुद्दा फेरि उहाँहरूले एउटा बहस के गर्नुभएको रहेछ भने यो अभियोग पत्र संशोधन गर्ने भए पनि यो मुद्दा फिर्ता गर्न खोजेको हो भन्ने अर्थ लगाउनु भयो। मुद्दा फिर्ता गर्नको लागि भिन्नै कुरा हो। अभियोग पत्र संशोधन गरेर दाबीमा संशोधन हुनु र मुद्दा फिर्ता गर्नु आकाश जमिनको फरक हो। मुद्दा फिर्ता गर्ने कुरा कार्यविधि संहिताको दफा 116 मा व्यवस्था गरेको छ। त्यसमा शर्तहरू चाहिँ कस्ता मुद्दा फिर्ता हुन पाउने, कस्ता हुन नपाउने, के गर्नुपर्ने प्रक्रिया नै फरक छ। दाबी संशोधन गर्ने नितान्त फरक भएको हुनाले दाबी संशोधनलाई मुद्दा फिर्ता दिएको अर्थ लाग्नु किन मिल्दैन भने यो दाबी संशोधन भए पनि रबि लामिछाने विरुद्ध रहेको लागेको सहकारी ठगी मुद्दा त कायमै रहन्छ। भोलि यो दुईटा दाबी खारेज गरिदिए पनि फिर्ता लिए पनि मुद्दा फिर्ता हुँदैन, एउटा मुद्दा रहन्छ।
तर सबै मुद्दा फिर्ता भन्ने त आशय थिएन, दुईटा मात्रै मूल मुद्दासँग जोडिएका सहायक मुद्दाहरू
सबै मुद्दा दुईटा मात्रै, दुईटा दाबी मात्रै फिर्ता, सहायक मुद्दाको मात्रै दाबी फिर्ता गर्ने दाबी गरेको हो, मूल मुद्दा फिर्ता गर्ने दाबी गरेको होइन। मूल मुद्दा त रहन्छ।
भनेपछि मान्छेले गलत बुझेछन्। त्यसो भए
मान्छेले गर्ने त्यो बुझाइ कमजोर भयो होला, त्यहाँ कन्फ्युजन भयो होला, तर आजको दिनमा रबि लामिछानेमा यो दुईटा दाबी संशोधन भएर अभियोगपत्र संशोधन भएर दुईटा मुद्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध त्यो दाबी फिर्ता भए पनि मूल मुद्दा सहकारी ठगी मुद्दा चाहिँ फिर्ता हुँदैन, रहिरहेकै छ।
रबि लामिछानेको अभियोग संशोधनको विरुद्धको रिट तीनजना व्यक्तिले हाले, युवराज सफल, दिनेश त्रिपाठी लगायत आयुष तपाईँको के भर्खरको कानुनको एउटा विद्यार्थी हुनुहुन्छ, उहाँले रिट हाल्नुभयो। र यो जुन रिट छ नि, यो रिटै सर्वोच्चले लिन नमिल्ने रिट थियो, यो कमजोर रिटलाई स्वीकृत गर्यो सर्वोच्चले, यसलाई लिनै नमिल्ने रहेछ भनेर पनि बहस भइरहेछ। तपाईँले आज भनिदिनुहोस् कि लिनै नमिल्ने रिट थियो, अर्थात् महान्यायाधिवक्ताको कार्यालयको निर्णयलाई जिल्ला अदालतले सिधै आदेश दिन सक्थ्यो यो केसमा?
प्रेमजी, तपाईँले असाध्यै राम्रो प्रश्न उठाउनुभयो। म वरिष्ठ अधिवक्ता हुँ। म जस्ता अधिवक्ता र वरिष्ठ अधिवक्तालाई हाम्रो कानुनले अफिसर अफ the court भन्छ। हामी अफिसर अफ the court भइसकेको नाताले अहिले रविजीको बारेमा जुन निवेदन परिरहेको छ त्यो निवेदनलाई यसो गर्ने यसो नगर्नु भनेर बोल्नु हुँदैन, त्यसलाई सबजुडिस भन्छ, अदालतको माननीय हुनसक्छ। तर यो मुद्दालाई थाँती राख्दै सैद्धान्तिक पक्षमा गर्न चाहे, सैद्धान्तिक यस्तै प्रकृतिको मुद्दामा कुनै मुद्दाको लागि नदेखेकन म कानुनी व्यवस्था के छ त्यसलाई स्पष्ट पार्न चाहेँ। भन्नुपर्दा कुनै व्यक्तिलाई सरकारले अभियोग पत्र लगाएर जिल्ला अदालतमा मुद्दा दायर गरिसकेपछि विभिन्न त्यो मुद्दा दायर गर्दा त अभियोग पत्रमा दाबी लिएको हुन्छ नि, यति यो कसुरमा यो सजाय, यो कसुरमा यति दुईटा तिनवटा दाबी लिएको हुनसक्छ। त्यसरी एकचोटि दाबी दायर गरिसकेपछि त्यो दाबीमा संशोधन गर्न पाउने कि नपाउने, दाबी घटाउन पाउने कि नपाउने, दाबी बढाउन पाउने कि नपाउने भन्ने प्रश्न उठ्छ। अहिले धेरै मान्छेले के भन्छ भने मुद्दाको फिर्ता लिएको भन्ने अर्थ लगाएर पनि लगाएका छन्।
आज रबि लामिछानेको जुन निवेदन दिएको छ त्यो मुद्दा फिर्ताको निवेदन होइन। उसले सरकारी वकिलले जुन चाहिँ निवेदन दिँदैछन् जिल्लामा रूपन्देहीमा, मुद्दा फिर्ता लिने होइन, त्यो अभियोग पत्र अभियोग दाबी संशोधन गर्ने हो।
के हो त? संशोधन।
भन्नुको मतलब जस्तो सम्पत्ति शुद्धिकरणको उनको मुद्दा छ नि त आज रूपन्देहीमा, सम्पत्ति शुद्धिकरण उनलाई सुरु मुद्दा के गर्यो, सहकारी ठगी।
सहकारी ठगी।
सहकारी ठगी मूल मुद्दा हो। उनले सहकारी ठगी गरेको छ कि मुद्दा चलिरहेको छ, त्यो मुद्दा चाहिँ फिर्ता लिन खोजेको होइन। त्यो दाबी सहकारी ठगीको मुद्दा फिर्ता लिउँ भने दाबी फिर्ता लिन खोजेको होइन सरकारी वकिलले। त्यो मुद्दा दायर गर्दा दुई अतिरिक्त दाबी लियो, एउटा सम्पत्ति शुद्धिकरणको दाबी लियो सरकारले, अर्को सङ्गठित अपराध, यो अतिरिक्त दाबी हो। त्यो अतिरिक्त दाबीलाई हामी पुष्टि गर्न सक्दैनौँ, अहिले प्राप्त प्रमाणबाट पुष्टि हुने छैन भनेर त्यो कार्यविधि संहिता 2074 को दफा 36 अनुसार चाहिँ यो चाहिँ संशोधनको दाबी लिएको हो। त्यसैले मुद्दा फिर्ता, मुद्दा सहकारी ठगीको मुद्दा त कायमै रहन्छ, त्यो अतिरिक्त दाबी मात्रै फिर्ता लिनु खोजेको हो। यदि मुद्दा फिर्ता लिने हो भने त सम्पत्ति के अरे फौजदारी संहिताको दफा 116 मा छ पुरै मुद्दा, सहकारी ठगी पनि सम्पत्ति शुद्धिकरण पनि छ, 116 पुरै मुद्दा फिर्ता गरेर पाउने व्यवस्था पनि छ।
ए, फिर्ता हुन पाउने व्यवस्था पनि छ, पुरै फिर्ता हुन पाउने व्यवस्था। तर यो कुनै मुद्दा नभएर अभियोग संशोधनको निर्णय थियो नि यो त, महाधिवक्ताको निर्णय थियो यो त।
यो चाहिँ अभियोग पुरा मुद्दा, यो मूल मुद्दा चाहिँ कायम राख्ने, मूल मुद्दा भनेको सहकारी ठगी हो, त्यसलाई चाहिँ फिर्ता नलिने, यो अभियोग पत्र संशोधन गरेर यो अतिरिक्त दाबीलाई मात्रै संशोधन गर्न खोजेको। भन्नुको कारण के हो भने किन संशोधन गर्न खोजियो भन्दाखेरि
संशोधन गर्न खोजियो, तर त्यसको विरुद्धमा रिट पर्यो।
हो अब रह्यो
यो रिट चाहिँ नलिनु पर्थ्यो सर्वोच्चले भन्ने बहसलाई प्रसङ्ग लिनु।
हो यसमा नजाउँ। अब कुनै मुद्दामा सरकारले अभियोग पत्र लगायो, एउटा क भन्ने व्यक्तिलाई तिनवटा अभियोग लगाएर लायो, त्यो क भन्ने विरुद्ध चाहिँ सरकारी वकिलले कुनै जिल्लामा मुद्दा चलाउँदै गर्दा पछि प्रमाण सङ्कलन हुँदै गयो, बयान भयो, कागज दसी भयो, गर्दा गर्दा ओहो हामीले त 10 वर्षको सजाय लिएर दाबी लिएका थियौँ, तिनवटा दाबी, यो त प्रमाणले पुष्टि हुँदो रहेनछ, हामी यो प्रमाणित गर्न सक्दैनौँ। हिजो मुद्दा सुरु तहमा मुद्दा दायर गर्ने, अब गऱ्यो भने मुद्दा त्यो दाबी फिर्ता लिउँ भनेर यदि सरकारी वकिलले चाह्यो भने नेपालको कानुनले त्यसरी अभियोग पत्र संशोधन गर्ने अधिकार छ कि छैन भने हेर्नु पऱ्यो पहिला। त्यो अधिकार छ। कार्यविधि संहिता 2074 को दफा 36 मा कुनै अभियोग लगाइसकेपछि अभियोग पत्रलाई संशोधन गरेर बढी अभियोग थप्न वा पहिला लगाएको अभियोगलाई घटाउन पनि सक्छ, त्यो अधिकार छ।
थप्न घटाउन मात्र होइन, फिर्ता पनि लिन सक्छ होइन?
फिर्ता लिनु त त्यो चाहिँ छ, पुरै मुद्दा फिर्ता लिन पाउने अधिकार पनि छ, त्यो चाहिँ दफा 116 मा छ। तर यो अहिले मुद्दा फिर्ता लिने चाहिँ दफा 36 मा छ।
आफूले हार्ने प्रकृतिको मुद्दा भयो भने सरकारी वकिलले महान्यायाधिवक्ता कार्यालयलाई भन्दो रहेछन् होइन, स्वीकृति लिएर गर्यो।
किन मान्छेको स्वीकृति लिएर हामीलाई यो मुद्दा दायर गऱ्यौँ, तिनवटा अभियोग लगाएका थियौँ, दुईटा दाबी चाहिँ हामीले चाहिँ पुष्टि गर्ने प्रमाण छैन, एउटा मात्रै मुद्दालाई चाहिँ हामीले चाहिँ पुष्टि गर्न सक्छौँ, प्रमाणित गर्न सक्छौँ। किनभने प्रमाण ऐन 2034 को दफा 35 ले के दायित्व दिएछ भने कुनै पनि सरकारी वकिलले कुनै मुद्दा दायर गरेर दाबी लिएको छ भने त्यो दाबी हालेर मात्र पुग्दैन, त्यसलाई पुष्टि र प्रमाणित गर्ने दायित्व पनि सरकारी वकिललाई छ। र यदि दायित्व आफूले प्रमाणित गर्न नसक्ने, आफूले पुष्टि गर्न नसक्ने जबरजस्ती मुद्दा दायर गर्यो भने त्यो अधिकारको दुरुपयोग हुन्छ। त्यस्तो मुद्दा दायर गर्नेलाई फौजदारी संहिता 2074 को दफा 99 अनुसार सजाय पनि गर्न सकिन्छ।
ए, वकिललाई सजाय हुन्छ, वकिललाई कारवाही हुन्छ।
सरकारी वकिलले सजाय भयो, सरकारी वकिललाई कारवाही हुन्छ। किन
यदि आफूले हार्ने प्रकृतिको मुद्दा कुनै जबरजस्ती लगाएको रहेछ, चलाएको रहेछ, दुःख दिएको रहेछ भने कारवाही हुन्छ त्यसो भए।
हो दुःख दिने नियतले, त्यो दुःख दिने नियतले प्रमाणित नहुने मुद्दालाई प्रमाणित गर्नलाई मुद्दा हाल्नको लागि हालेको छ भने त्यो सजाय गर्ने दायर चाहिँ दफा 99 मैले कानुनी व्यवस्था छ।
तर रविको हकमा चाहिँ के हुन्छ ठ्याक्कै बताउनुहोस्।
त्यो पनि
तपाईँले सरसर्ती हेर्दाखेरि के देख्नुहुन्छ?
र रविको हकमा त सुन्नु, रवि होइन कि रवि जस्तो हैसियत, रविको मुद्दालाई म छुन्न, तर रविको जस्तो हैसियत भएको यदि मुद्दा थियो भने र कुनै व्यक्ति थियो भने सर्वोच्च अदालतमा जाने भनेको त यसरी सरकारी वकिलले अभियोग पत्र संशोधन गर्न खोजेको छ, त्यो मिल्दैन भनेको गएको हो नि त। नमिल्ने कुरा त रहेन, संशोधन गर्ने अधिकार त रहेछ नि त तपाईँले।
रहेछ त मिल्दैन भनेर गएको रिटलाई चाहिँ स्वीकारेको किन?
अहिले त्यो रिटलाई चाहिँ त्यस्तो खालको रिट भविष्यमा जाने भयो भने अदालतले सर्वोच्च अदालतले चाहिँ सोकजै नगरे पनि हुने अवस्थाको मुद्दा हुन्छ।
जस रिटै स्वीकार नगर्ने स्थिति हो,
तर यहाँ त रिट स्वीकार गरेको छ। अब चाहिँ त्यो चाहिँ र चाहिँ यो चाहिँ स्टे अर्डर पनि जारी गरेको छ।
सुनवाई तोक्या।
त्यो ठिक छ कि गलत छैन भने आज सुनाइ हुँदैछ नि, आज टुङ्गो लाग्दैछ। मेरो विचारमा दफा 36 को विकासले के देखाउँछ भने कुनै पनि मुद्दामा चाहिँ सरकारी वकिललाई अभियोगपत्र संशोधन गर्न पाउने अधिकार पनि छ। त्यो अधिकार प्रयोग गर्नको लागि चाहिँ महान्यायाधिवक्तामा स्वीकृतिको लागि अनुमोदन मागेको थियो र सरकारी वकिल महान्यायाधिवक्ताले पनि ल प्रमाण छ भने तिमी स्वीकृति गर, ल फिर्ता लिन निवेदन राख भन्यो। फेरि निवेदन राख्दैमा मुद्दा संशोधन हुने होइन, त्यसमा अदालतको पनि स्वीकृति चाहिन्छ। अदालतले तथ्य प्रमाण हेरेर त्यो अभियोगपत्र संशोधन लिने जुन निवेदन छ त्यो निवेदन अनुसार संशोधन गर्न मिल्छ कि मिल्दैन भनेर अन्तिम निर्णय गर्ने अधिकार त जिल्ला अदालत छ। त्यो जिल्ला अदालतले त्यो अधिकार प्रयोग गर्न नपाउँदै पहिले नै ल्याएर निवेदन कसरी हाल्ने, यसले उसले आदेश दिएर फिर्ता गर्न पाउने गरेको ठिक छ या फिर्ता गरेको ठिक छैन भनेको यदि निर्णय गरेको भए सर्वोच्च आयो भए ठिक हुन्छ, एउटा निर्णय त भयो नि त, गलत या सही।
तर महान्यायाधिवक्ताको निर्णय विरुद्धमा त्यो रिट पर्यो त यहाँ त पहिलो स्टेपमै क्या।
यो यी दफा 36 मा त लेखेकै छ, यी लेखेको छ। अदालतमा एकपटक दायर भइसकेको मुद्दा, म फौजदारी कार्यविधि संहिता 2074 दफा 36 पढ्दैछु, अभियोग पत्र संशोधन गर्न सकिने। अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा महान्यायाधिवक्ताको स्वीकृति लिई सम्बन्धित सरकारी वकिलले अभियोग पत्र संशोधन गरेर सुरु तहको जिल्ला अदालतमा कारण खुलाइ निवेदन दिन सकिन्छ। त्यस्तो निवेदन मुनासिब देखिएमा जिल्ला अदालतले त्यो अभियोग पत्र संशोधन गर्न स्वीकृति दिनेछ भने त लेखे नि त हो। उसले दाबी फिर्ता लिनको लागि निवेदन के अरे स्वीकृति लिन पनि अधिकार छ। उसले माग गरेपछि महान्यायाधिवक्ताले स्वीकृति दिने अधिकार पनि ऐनमा लेखेको छ। त्यो निवेदन दिएर जिल्ला अदालतमा जानु पाउने अधिकार त रहेछ नि त सरकारी वकिललाई। अधिकारै अहिले चाहिँ अधिकारै छैन भन्ने रिट पऱ्यो कि यो त अधिकारै छ नि, अधिकार छैन भनेर चाहिँ भन्नु मिल्छ र अधिकार दिए लेखेको
सरकारी वकिलसँग त्यो अधिकार रहेछ, तसर्थ महान्यायाधिवक्ता कार्यालयलाई भनेर
यो दफा 36 दिइहाल्यो नि, तर त्यसले स्वीकृति लिनुपर्छ, स्वीकृति पनि लियो, सबै प्रक्रिया पुर्याएको छ।
स्वीकृति पनि लियो। त्यसो भए समस्या किन त्यसो भए अल्झाउने काम कसले गरिरहेको? त्यसो भए रवि लामिछानेको यो केसमा अभियोग संशोधनको विरुद्धमा चाहिँ निर्णय विरुद्धमा चाहिँ रिट हाल्ने व्यक्तिको
त्यसैले त यहाँ हो, त्यसैले त जेनजी आन्दोलन 23-24 यस्ता विकृति गर्ने, अदालतमा प्रभाव पार्न खोज्ने, लाग्नुपर्ने मुद्दा पनि नलाग्ने, नलाग्ने मुद्दा पनि लगाउने, यो दुरुपयोग गरेको अब चाहिँ हामी जनता आजित भएका छन् नि। त्यसै हुनाले आज सर्वोच्चले न्यायिक रूपबाट एउटा फैसला गर्छ र यसले चाहिँ यो कानुनको व्याख्या गर्छ। दफा चाहिँ
तपाईँलाई आश छ कि सर्वोच्च अदालतले यो कुराको राम्रो फैसला गर्छ भनेर, रवि लामिछानेलाई न्याय दिन्छ भनेर?
गर्ने नगर्ने न्यायाधीशले के गर्नुपर्छ केही गर्नु पर्दैन भने हामी बोल्न हुँदैन। त्यो न्यायाधीशको विवेक कुरा। मलाई के लाग्छ भने दफा 36 पढ्यो भने यसको व्याख्या हुन्छ। यो व्याख्या के हुनुपर्छ भने सैद्धान्तिक पक्षमा कि सरकारी वकिललाई कुनै मुद्दा अभियोगपत्र संशोधन गर्ने अधिकार छ, त्यो अभियोगपत्र संशोधन गरेर जिल्ला सरकारी वकिल कार्यालयले महान्यायाधिवक्ताको स्वीकृति लिनुपर्छ। स्वीकृति दियो भने त्यो निवेदन दिन पाउने अधिकार छ र निवेदन दिएपछि त्यो संशोधन हुने वा नहुने कुरा निर्णय गर्ने अधिकार पनि जिल्ला अदालत छ। निर्णय गरे हुन्छ भने संशोधन हुन्छ, हुँदैन भने संशोधन हुन्छ।
एउटा कुरा नि, तपाईँ जस्तै लयर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ, उहाँले नै उक्त निर्णय विरुद्धको रिट हाल्नु भएको, उहाँ लगायत तीनजना व्यक्तिले। उहाँले के भन्नुभएको छ भने रवि लामिछानेको यो अभियोग संशोधन भयो भने, दुईवटा मुद्दा फिर्ता भयो भने कानुनी राज्य होइन रहेछ, न्याय मर्यो भन्ने कुरा महसुस हुन्छ र साँच्चीकै भन्नुपर्दा न्यायालयमा नेपालको न्याय क्षेत्रमा एउटा गलत नजिर स्थापित हुन्छ भनेर भन्नुभएको छ तपाईँ जस्तै वकिलले।
अनि उहाँ दिनेश त्रिपाठी लगायत अन्य साथीहरूले अर्कोको नाम के भन्नुभयो, सफल युवा सभापतिले रिट निवेदन दायर गर्न पाउने अधिकार संवैधानिक अधिकार हो।
किन यसो भन्नुभएको हो त्यसो भए? युवराज सफल, आयुष लाल,
रिट निवेदन दायर गर्दैमा त्यसमा सोकच हुन्छ कि हुँदैन भनेर निर्णय गर्ने अधिकार सर्वोच्च अदालतमा छ। यी सबै अधिकारहरू उहाँले दाबी गर्न पाउने अधिकारले म अन्यथा भन्दिनँ, तर मैले के भन्छु भने म उहाँको निवेदन गर्यो, निवेदन दिएको ठिक भनेर म भन्दिनँ।
तर न्यायालय नै मरेको, न्यायालय नै छैन जस्तो नजिर बन्ने होला।
म के भन्दैछु भने आजको दिनमा सरकारी वकिललाई अभियोग पत्र हिजो लगाएको अभियोग पत्र बढाउन या घटाउन पाउने अधिकार छ।
सरकारी वकिललाई अधिकार छ, त्यसो भए त्यही अधिकार प्रयोग गरेको हो नि यसपटक है,
निवेदन होइन घटाउनु पर्ने, संशोधन गरेर अभियोग पत्र घटाउनु या बढाउनु पाउने निवेदन दिनु पाउने अधिकार छ भने अधिकार छ।
अधिकार छ है, त्यो अधिकार प्रयोग गरेको हो नि सरकारी वकिलले।
त्यो अधिकार प्रयोग गर्दैमा सर्वोच्चमा आइराख्नुपर्ने अवस्था छैन।
तर आउनुभयो सर्वोच्चमा र भन्नुभयो के भन्दा न्यायालयमा न्याय क्षेत्रमा गलत नजिर स्थापित हुन्छ, रविको हकमा यदि यस्तो फैसला भयो भने, फिर्ता भयो भने।
त्यो त अब ठिकै। त्यसैले त आजको आदेशले अब आज फैसला हुँदैछ, त्यो आदेश टुङ्गो लगाइदिन्छ नि, यस्तो निवेदन आउनु मिल्ने कि नमिल्ने, यो दफा 36 को व्याख्या भएर एउटा टुङ्गो लाग्छ, भोलिका दिनमा माग प्रस्तुत हुन्छ। त्यसैले यो अदालतले आफ्नो सही र न्यायिक मन प्रयोग गरेर अहिले न्यायाधीशज्यूहरूले आफ्नो निर्णय गर्नुहुन्छ। कस्तो निर्णय गर्नुपर्छ, यस्तो गर या नगर भने हामी नबोलौँ। दफा 36 स्पष्ट छ, यसको व्याख्या चाहिँ हुन्छ। दफा 26ले चाहिँ यस्तो निवेदन ल्याउन पाउँछ र अदालतले हेर्न पाउने अधिकार छ। तर अदालतले हेर्नै नपाइकन रिट आयो कि निवेदन दिएर अदालतले निर्णय गर्नुभन्दा अगाडि नै रिट आएर स्टे भएको हुनाले जिल्ला अदालतले हेर्न नपाएको मात्रै हो।
भनेपछि अदालत को निर्णयपछि, आदेशपछि, फैसलापछि चाहिँ आएको भए हुन्थ्यो, तर यो महान्यायदेवताको निर्णयपछि नै आयो।
आएको हुन्थ्यो त आउने आदेश
फेरि यसलाई के भन्ने, प्रतिशोधको संघार जाली झोली
आइदियो। त्यसो अब सुन्नु न, म आज लयर भएर कुनै साथीहरूले निवेदन ल्याउने प्रतिशोध होइन नि। त्यो निवेदन ल्यायो, गलत निवेदन छ भने अदालतले सोकजै गर्थेन, सोकत त भइहाल्थ्यो।
तपाईँले भन्नै पर्दैन।
अब सोकत भइ पनि सकेको, स्टे पनि भइसकेको छ। अब यसको बारेमा ठिक या गलत भन्ने कुरा त भोलिको निर्णयले थाहा हुन्छ नि त, आजको निर्णयले थाहा हुन्छ।
ल,
अदालतले व्याख्या गर्न पाउने अधिकार छ। फेरि अदालत जे व्याख्या गर्छ हामीले मान्नुपर्छ है, त्यो कुरा गलतै भए पनि मान्नुपर्छ।
समग्रमा अहिलेसम्म उहाँलाई उजुरी दिने, जाहेरी दिने, जाहेरवालाको यो पक्राउको विषयमा, सहकारी ठग करार भएको विषयमा, यावत विषयमा चाहिँ हेर्दाखेरि चाहिँ उहाँमाथि राजनीतिक प्रतिशोध भएको हो भन्न सकिन्छ?
सकिने अवस्था देखियो, अहिले देखियो।
आधार देखियो
मैले आधार त्यो तथ्यलाई मात्र होइन, प्रमाणबाट आधार के देखेँ भने रबि लामिछानेलाई अहिले आएर जुन चाहिँ सम्पत्ति शुद्धिकरण र सहकारी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध किन लगाइयो भन्ने हेर्दाखेरि जस्तो यस्तै पहिला चाहिँ उसका चाहिँ के पोखरेलको श्रीमती चाहिँ विराटनगरमा उनी सञ्चालक समितिको अध्यक्ष पनि भएकी, उनी कार्य समितिमा भएर मुद्दा 10 करोड हिनामिना गर्दाखेरि उनलाई चाहिँ एक दिनमै 10 लाख रुपियाँ धरौटी लिएर सम्पत्ति शुद्धिकरण पनि लगाइएन, सहकारी सङ्गठित अपराध पनि लगाइएन। उता नवलपरासीमा भयो गीता भन्नेलाई मुद्दा चलाउँदा त्यहाँ पनि सम्पत्ति शुद्धिकरण लगाइएन, सहकारी सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध लगाइएन। कसैलाई लगाइएन? खालि रविजीलाई मात्रै किन लगाइयो? किनभने रविजीलाई सम्पत्ति एक त मैले अघि नै भने सहकारी ठगीमा त उहाँलाई मुद्दा लाग्ने नै अवस्था थिएन, मुद्दा लगाइयो। मुद्दा मात्रै लगाइएन कि अरू दुईवटा चाहिँ काउन्ट जोडियो, दुईवटा सम्पत्ति शुद्धिकरण किन जोडियो त भन्दाखेरि उहाँलाई सकिन्छ भने निलम्बन गरौँ है भन्ने अर्थले सम्पत्ति शुद्धिकरण लगाइयो। सङ्गठित अपराध किन लगाइएछ भने सहकारी ठगी मुद्दा त भोलि दिनै दिन बिचको मिलापत्र भयो भने मिलापत्र पनि हुनसक्छ। सङ्गठित अपराध जोडिदियो भने मिलापत्र हुन पाउँदैन। यो मुद्दामा मिलापत्र पनि रविले गर्न नपाओस्, रविलाई सांसद चाहिँ निलम्बन गरोस् भनेर गलत मनसा राखेर यो दुईटा जोडेको छ। त्यसको बारे त भोलि मुद्दामा फैस नै हुने हुने देखिन्छ, अहिले प्रतिशोध देखिने हुनाले अब त्यो गर्दा अब अदालतले यो चाहिँ आजको दिनमा जे गर्दैछ त्यसमा हामी बोल्न हुँदैन।
भने
अदालतले जे निर्णय गर्छ सर्वोच्चले त्यसलाई हामी मान्नुपर्छ र अदालतले न्यायिक मन प्रयोग गरेर कुनै निर्णय गर्ला। आज
तपाईँले त न्यायालयमा कस्ता कस्ता मुद्दाहरू आएका छन्, कुन कुन प्रकृतिका मुद्दाहरू आएका छन्, आफैले बहस गर्नुभएको छ, आफैले हेर्नुभएको छ, प्रत्यक्षदर्शी भएर हेर्नुभएको छ, भोग्नुभएको छ, अनुभव गर्नुभएको छ। रबि लामिछानेको यो प्रकृतिको मुद्दा योभन्दा अगाडिका राजनेता नेताहरूमा चाहिँ लागेको थियो कि थिएन?
थिएन। यसरी सम्पत्ति शुद्धिकरणको मुद्दा के अरे सहकारी ठगीमा गरे भनेर सम्पत्ति सङ्गठित अपराध लगायो होला धेरै मिलेर सम्पत्ति शुद्धिकरण त लागेको थिएन।
ए, सहकारी ठगीको लगाए, सम्पत्ति लगाए, तर सम्पत्ति लगाएन।
कति कतिमा लागेको सङ्गठित सहकारी ठगी सम्पत्ति
किन सम्पत्ति लगाएर रविको हकमा भन्दा सांसद पद निलम्बन गरिदिनु।
अब त्यसैले अब आजको दिनमा बोल्नै पर्दाखेरि अब यो जुन परिवर्तित अवस्थामा हेर्ने भने अब न्यायालयमा पनि पुनर्संरचना गर्नुपर्छ। सर्वोच्च अदालतमा पनि कतिपय संसद विघटनको मुद्दामा 2 दिनमा आदेश जारी गरेर तुरुन्तै हेरिङ पनि गरेका छन्। कतिमा त्यस्तै प्रकृतिको मुद्दामा 4 महिना लड्काइदिएका पनि छन्। कसैको नियुक्तिमा तुरुन्त चाहिँ आदेश गर्ने, स्टे गर्ने, कतिमा चाहिँ 4 वर्ष 3 वर्ष नगर्ने। यो प्रवृत्ति एउटै न्यायाधीशले कुनै ठाउँमा एउटा पोजिसन लिने, कुनै ठाउँमा नलिने। कतिपय सर्वोच्च अदालतको न्यायाधीशको क्षमता र उनको योग्यतामा पनि प्रश्न प्राप्त सुन्ने अवस्था आएको छ। अब रूपान्तरण गर्दा सक्षम काम गर्न सक्ने न्यायाधीश र न्यायिक मन प्रयोग गर्न सक्ने र न्याय दिन सक्ने खालको प्रवृत्ति बन्नु पर्यो। अब हिजो नियुक्ति भएका न्यायाधीशको पुनर्संरचना एउटा प्रश्न छ भने अब नियुक्ति गर्दा पनि हिजोको जस्तो कमजोरी नगरौँ। नियुक्ति गर्ने प्रक्रिया पनि राजनीतिक प्रभाव, राजनीतिक दबावमा नियुक्ति गर्नु भने निष्पक्ष काम गर्न सक्ने न्यायाधीशलाई नियुक्ति गरौँ र त्यो नियुक्ति गर्ने जुन न्याय परिषद, संवैधानिक परिषद र न्याय परिषद जुन चाहिँ छ त्यहाँ पनि आमूल परिवर्तन गर्ने कानुनमा संशोधन गर्नुपर्छ। अब सुधार र परिमार्जन गर्छ। अब जुडिसियरीलाई को प्रतिको मान्यता, उसप्रतिको विश्वास नडगमगाउने काम गर्नको लागि हामीले धेरै ठुलो काम गर्नुपर्छ। फेरि अदालतलाई अरू ठाउँमा जस्तो फेरि असर पारेर उसको स्वतन्त्रता हनन हुने गरेर पनि परिमार्जन गर्न गाह्रो हुन्छ। उसको स्वतन्त्रतालाई यथावत राख्दै राजनीतिक रूपबाट प्रभाव नपर्ने गरेर, तर न्यायालयलाई स्वच्छ सक्षम बनाउनको लागि परिमार्जन गर्नु पनि आवश्यक छ। एकदमै ब्यालेन्स गरेर गर्नुपर्छ। र अहिलेको दिनमा अब हिजोको जस्तो तरिकाबाट चाहिँ अगाडि बढ्न सक्दैन न्यायालय।
त्यसो ठ्याक्कै भन्नुहोस् कि रबि लामिछानेलाई सहकारी ठगीको मुद्दा मात्रै लागेको भए त्यो मिलापत्रबाट अहिलेसम्म सामसुम भइसक्थ्यो।
सक्थ्यो, हुन सक्थ्यो।
उहाँलाई अहिलेसम्म अल्झाएकै कारणले गर्दा सङ्गठित अपराध र मेन यो सम्पत्ति
होइन होइन, म कसरी मिलापत्र गरेर मिल्थ्यो म कसरी भनौँ, तर मिलापत्र गर्न चाहेको भए मिलाप गर्ने ठाउँ हुन्थ्यो हुन्थ्यो, हजुर हुन्थ्यो।
चाहेको हुन्थ्यो, मतलब उहाँलाई सजिलो हुन्थ्यो मिलापत्रबाट।
कसै उहाँलाई मात्रै होइन नि, सहकारी ठगी मुद्दा त मात्रै मुद्दा लगायो जसलाई पनि सजिलो हुन्छ, मिलापत्र गरेर सब बाटो खुल्छ भन्नु मात्रै।
उहाँहरूको लागि बाधक भनेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
र सम्पत्ति म बाधकै होइन भन्छु, किनभने उहाँ राष्ट्र सेवकै होइन।
तपाईँले त अघि भनिसक्नुभयो,
त्यो भन्दा पनि यदि मिलापत्रको हकमा चाहिँ सङ्गठित अपराध चाहिँ बाधक हो, तर संसदमा बस्नलाई मन्त्री बन्नलाई भनेर कसैले अवरोध गर्दैन भन्ने मेरो व्याख्या हो।
बाटो खुलिसक्यो।
बाटो खोलिएको छ भन्ने मेरो दृष्टिकोण र व्याख्या हो।
त्यसो अन्तिम प्रश्न, सर्वाधिक रूपमा चिन्ता र चासोमा राखिएको प्रश्न के छ भने रबि लामिछाने संसदभित्रै जान पाउँदैनन् कि बाटै बन्द हुने हो कि यसपटक पनि भन्ने निकै संशय छ क्या जनतामा।
प्रमाण
तपाईँ क्लियर पारिदिनुहोस् आज, रबि लामिछाने संसदको यात्रा तय गर्नमा, संसदभित्र जानमा कुनै कानुनी बाधा अडचन छ कि छैन?
छैन। दुईटा कानुनले गर्दाखेरि अहिले विद्यमान भएको संवैधानिक कानुन र संविधानले दिएको अधिकार अन्तर्गत रहेर आज हेर्दै गर्दा रबि लामिछाने मात्र होइन, 285 जना सांसदहरू पनि कसैलाई कुनै मुद्दा लागेकै कारणले संसदको यो चाहिँ
पद
पद तथा गोपनीयताको शपथ खानलाई रोकिँदैन, उनी संसदमा भाग लिन रोकिँदैन। दुईटा छ। एउटा चाहिँ के हो भने सम्पत्ति शुद्धिकरण ऐन जुन उनीहरूलाई लगाइएको छ, दफा 27 ले के भन्यो भने सांसद भनेको सार्वजनिक पदमा रहेको, लाभको पदमा रहेको राष्ट्रसेवक हो। लाभको पदमा रहेको भनेको मतलब सरकारकी ढुकुटीबाट तलब सुविधा लिएर जो मान्छेले चाहिँ कुनै पदमा बस्छ भने त्यो लाभको पद हो। त्यो लाभमा पदमा बसेर सरकारी ढुकुटीबाट तलब सुविधा भत्ता लिन्छ भने त्यसलाई राष्ट्रसेवक मान्नुपर्छ। र राष्ट्रसेवकलाई सम्पत्ति शुद्धिकरणको अनुसार कुनै मुद्दा दायर गरियो भने त्यो दायर गरेको मितिबाट त्यो के अरे चाहिँ राष्ट्रिय के अरे एउटा व्यक्तिको पद, राष्ट्रसेवकको पद निलम्बन हुन्छ भनेर सम्पत्ति शुद्धिकरणको आधार लिएर संसद पद पनि निलम्बन हुन्छ भन्ने व्याख्यामा गलत व्याख्या लगाएर त्यो राखे चाहिँ मुद्दा चलाएको अवस्था हो। यो व्याख्या कानुनसम्मत छैन भन्ने म दुईटा कारण भन्छु। संविधानको धारा 87 मा कस्ता कस्ता व्यक्तिहरू सांसदको पदमा उम्मेदवार हुन सक्छन् भनेर राखेको छ। त्यो को को व्यक्ति फौजदारी अपराधमा सजाय पाएर 5 वर्ष सजाय नभएको, कुनै पदमा रहेको र राज्य अनुसार लाभको पदमा रहेको व्यक्ति पनि हुन पाउँदैन। त्यस्तो व्यक्ति चुनाव लड्न पनि पाउँदैन। चुनाव लड्न नपाएपछि उसले चाहिँ भोलि सांसद पनि हुन सक्दैन भन्यो। तर रबि लामिछाने भनौँ या संविधानको धारा 87 मा लाभको पदलाई के भनेको छ भने सामान्यतया सरकारी ढुकुटीमा तलब लिएर बस्ने कुनै पदमा बस्छ भने त्यो लाभको पद हो, त्यो चाहिँ हो। तर निर्वाचनबाट निर्वाचित भएर कुनै पदमा पुगिन्छ र त्यो पदमा पुगेर बसिन्छ भने त्यो पदमा पुगेको कारणले उसले राजनैतिक ढुकुटीबाट या सुविधा लिएको भए पनि त्यो लाभको पद नभइकन राजनीतिक पद हुन्छ भनेर अपवाद राखिदियो संविधानको धारा 87 ले। उदाहरणको लागि त्यो राजनीतिक पदमा भएको व्यक्तिले यदि तलब भत्ता लिन्छ भने पनि ऊ त्यो राष्ट्रसेवक बन्दैन। राष्ट्रसेवक नभएपछि सम्पत्ति शुद्धिकरणको दफा 27 आकर्षण हुँदैन। उदाहरणको लागि योभन्दा अगाडि के भने शेरबहादुर देउपा र केही मन्त्रीहरूले त आफू पदमा हुँदाहुँदै चुनाव लडेका भन्ने होइनन्, हो नि। जसरी शेरबहादुर देउपा जब मन्त्री भएर पनि मन्त्रीमा पदमा बस्ने, मन्त्री र प्रधानमन्त्री पदमा बसेर चुनाव लड्ने भनेको चाहिँ सरकारको भत्ता लिएको छ, सार्वजनिक रूप लाभको पदमा बस्या हो नि त। तर संविधानको धारा 87 ले गर्दा के मान्यो त भन्दाखेरि हो लाभको पदमा बसे पनि यो राजनीतिक पद हो, मन्त्री वा प्रधानमन्त्री भएकै कारणले त्यो पदमा बसेर चुनाव लड्न सकिन्छ। भत्ता लिए पनि राजनीतिक लाभको पद होइन, राजनीतिक पद भनेर न उनीहरू क्वालिफाई भयो नि, नत्र त उनीहरू चुनाव पनि लड्न पाउँथेन। कुनै पनि प्रधानमन्त्री वा मन्त्रीले आज चुनाव लड्न पाइन्छ त? पदमा रहेर लडेका छन् नि नेपालमा, 72मा 74मा पनि लडे, 79मा पनि लडे,
भनेपछि मुद्दा परेका व्यक्ति पनि चुनाव लडेका छन्, तर त्यही भएर लाभको पद नभएर राजनीतिक पद।
छ मुद्दा पऱ्यो। त्यसै हुनाले राजनीतिक पद भनेर संविधान भनेको छ, यो एउटा कारण। त्यसै कारणले पनि आज उनी रबि लामिछाने जुन सांसद भनेको, रबि लामिछाने बाहेक 285 75 जना जुन सांसद छन् ती लाभको पद होइन, राजनीतिक पद हो।
त्यसो भएपछि रबि लामिछाने यही तर्कको आधारमा पनि संसदको बाटो तय भइसक्यो।
एउटा अर्को पनि छ फेरि, अर्को कानुन, योभन्दा पनि महत्त्वपूर्ण अर्को कानुन छ जसले उनलाई त्यहीँ संसदमा भाग लिन कहीँ रोकटोक लाउँदैन।
जस्तै
प्रतिनिधि सभा नियमावली 2079 को 2 दफा नियम 248 मा के भनिएको छ भने त्यो नियममा कुनै पनि सांसदलाई कुनै पनि प्रतिनिधि सभा या राष्ट्रिय सभाका सांसदहरूले थुनामा रहेको अवस्थामा चाहिँ निलम्बन पर्छन्, थुनामा बसेको अवस्था छ भने उनको पद निलम्बन हुँदैन भनेर स्पष्ट बोलिदियो। जे मुद्दा लागोस्, जे मतलब भएन, थुनामा छैन भने निलम्बन हुँदैन, थुनामा परेको अवधि मात्र निलम्बन भनेर त्यो प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 नियम 248 भन्यो। अब यो नियमावली के हो त? कानुनभन्दा त नियम कम हुन्छ, कानुन माथि हुन्छ, सम्पत्ति शुद्धिकरण माथि हो, यो नियम हो भनेर जुन व्याख्या के गरेका छन् त्यो पनि गलत। किनभने यो नियम भनेको सिधै संसदले विशेषाधिकार प्राप्त गरेर प्रयोग गरेर बनाएको नियम हो। संविधानको धारा 102 र 3 मा प्रतिनिधि सभा त्यसका सदस्यहरूको सबभन्दा विशेषाधिकार प्रदान गरेको छ। उनीहरूले बोल्ने, उनको हैसियत के गर्ने भनेको अरू कानुनले होइन कि त्यही 202 र 3 अनुसार नै लागू हुने हुनाले त्यस्तो विशेषाधिकार प्राप्त अधिकार प्रयोग गरेर सिधै प्रतिनिधि सभाले बनाएको नियम हुनाले यो कानुन अरू कानुनभन्दा माथि हो, विशेषाधिकार सम्पन्न नियम हो। त्यो नियमावलीले भनेको हुनाले सम्पत्ति शुद्धिकरण पनि लागू किन भएन भने यो लाभको पद हो, प्रतिनिधि सभाको पद भनेको लाभको हो, मन्त्रीको पद भनेको चाहिँ लाभको पद हो, प्रधानमन्त्रीको पद भनेको लाभको पद हो, होइन। यो तिनटै लाभको पद होइन, राजनीतिक पद हो। त्यो कारणले पनि 27 सम्पत्ति शुद्धिकरणको दफा 27 लागू भएन। राजनीतिक पदमा सुविधा लिने व्यक्तिलाई राष्ट्रसेवक मानिँदैन, लाभको पदमा बसेको व्यक्तिलाई मात्रै राष्ट्रसेवक, लाभको पदमा लिएर फाइदा लिने व्यक्तिलाई मात्रै राष्ट्रसेवक मानिन्छ। राजनीतिक पद भएको हुनाले प्रतिनिधि सभाको पद लाभको पद होइन, लाभको पद नभएपछि राष्ट्रसेवक भएन, राष्ट्रसेवक नभएपछि सुधर लागू भएन, असर गर्ने भने अर्को दुईटा लले नै असर नगरेको भोलिको दिनमा उनी मात्र नै कुनै यस्तो अभियोग लगाएका कुनै पनि व्यक्ति प्रतिनिधि सभाका सदस्यहरूले निर्विवाद रूपबाट चाहिँ शपथ ग्रहण लिन पाउँछन्।
सम्पत्ति शुद्धिकरण मुद्दाले उनलाई असर गरेन।
शपथ ग्रहण लिइसकेपछि संसदमा भाग लिन पाउने गर्न पाउँछ, त्यसमा कुनै रोकटोक हुँदैन, त्यसमा स्पष्ट भए नै छ।
रबि लामिछानेले, बालेन शाहले अबको राजसभाको 2/3 मा दुई कम सरकारले विज्ञहरूलाई मन्त्री बनाउने चर्चा व्यापक देखिन्छ। तपाईँहरू त कानुनको एक्सपर्ट हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। तपाईँहरू जस्तो व्यक्तिले यो सरकारलाई आवश्यक परेका खण्डमा, तपाईँहरूलाई सम्पर्क गरेका खण्डमा, सहकार्य गर्न खोजेका खण्डमा तपाईँले सहयोग गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब डेफिनेटली म त युवा पुस्ताले नै यो राजनीति परिवर्तन गर्नुपर्छ, युवा पुस्ताको चाहिँ नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह जस्ता व्यक्ति हुन् भनेर निर्वाचन अगाडि उहाँहरूले अत्यधिक बहुमतले जित्नुपर्छ भनेर मिडियामा त बोलेकै छु। र भोलिको यो परिवर्तन आएर विज्ञताको कदर गर्नुपर्छ, विधिगत सहयोग चाहिन्छ र तपाईँ जस्तो मान्छे आउनुहुन्छ भनेर बोलायो भनेर मेरो क्षेत्र अनुसार सहयोग गर्न चाहियो भने मैले नाइ त भन्नु भएन। तर म त आफ्नो विज्ञता विश्लेषण गर्ने कुरा उहाँहरूले बोलाए पनि नबोलाए पनि मिडियाको माध्यमबाट बोल्ने लेख्ने काम त म गर्छु। होइन कुनै ठाउँमा आएर सरकारले पनि सहयोग गर्नुहोस् भनेर बोलाउनुहुन्छ र मेरो विज्ञता अनुसारको काम दियो भने म नगर नाइ भन्दिनँ। अब जहाँ तक प्रधानमन्त्री बालेन शाहजी हुँदै हुन्छ, उहाँले चाहिँ विज्ञताको आधारमा सांसद नभए पनि मन्त्रीमा ल्याएर चाहिँ गर्नुहुन्छ भन्यो भने त्यो त्यति सम्भव हुँदैन। यो सरकार 2 महिना 4 महिनाको लागि आएको सरकार होइन, यो सरकार 5 महिनामा स्पष्ट कार्यदिशा लिएर आएको 5 वर्ष चल्ने सरकार हुनाले त्यो बाहिरको सांसद नभएको व्यक्तिलाई यदि तपाईँ ल्याउनु भयो भने 6 महिनाभन्दा बढी बस्नु पाउँदैन। 6 महिना बसेको विज्ञले केही गर्नै सक्दैन। त्यसैले मन्त्री चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभामै भएका व्यक्तिलाई ल्याउने, तर व्यक्तिले विज्ञताको चाहिँ एउटा समूह बनाएर विज्ञको सहयोग लिने हो र लिनु पनि पर्छ। हिजोका मन्त्रीहरूले कतिपय राम्रा मन्त्री आउँदा पनि काम गर्न सकेन, कोही त भ्रष्टाचारै नियत लिएर आयो होलान्, कसरी गर्छु भन्ने मान्छेले गर्दा पनि यहाँको ब्युरोक्रेसी उनीहरू सल्लाह गर्ने प्रवृत्ति नभएको हुना गरेन। अहिलेको सरकारले अब हिजोभन्दा धेरै फरक तरिका र तौर तरिकाले काम गर्नुपर्ने हुनाले हामी जस्ता मभन्दा राम्रा विज्ञहरू पनि होला, म पनि होला, मेरो क्षेत्रमा यदि सरकारले बोलायो गर भने म आफ्नो ठाउँ भूमिका दिन तयार छु, तर मलाई ल्याऊ भनेर मैले माग्ने अवस्था आउँदैन। हामी विज्ञलाई माग्दैनौँ, हाम्रो योग्यता
एउटा सल्लाहकारको भूमिका निर्वाह तपाईँ गर्न तयार हुनुहुन्छ है?
गर्न त, तर मेरो क्षेत्रमा हुनु पर्यो,
यो राज्यलाई सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ?
तर म स्वतन्त्र भएर उहाँलाई ल्याएर उहाँको मात्रै चाहिँ झन्डा बोक्ने होइन, सही राम्रो गरेर यो राज्य र उहाँको सरकारलाई यदि उहाँले सहयोग माग्नु पऱ्यो भने म पनि तयार छु, म अरू विज्ञलाई पनि सहयोग गर्नुपर्छ भन्ने म मान्यता राख्दछु।
हस्, thank you so much.
धन्यवाद।